ओके भाइ बहिनीहरू, फेरि स्वागत छ। यो क्लास 10 को फंक्सन भन्ने न्युमेरिकल क्वेसनहरू हामी सोल्भ गर्दैछौँ। यो क्वेसनमा चाहिँ हामीले सुरुमा लिए एफ अफ एक्स हामीलाई दिएछ, जी अफ एक्स दिएछ and also condition g of x बराबर एफ इन्भर्स एक्स भनेको छ, find the value of x भनेको छ। त्यसैले हामी सोलुसन गर्दाखेरि पहिला हामीलाई के के दिएछ त्यो नोट गरौँ। एफएक्स दिएछ x minus 2 2x plus 1, g of x दिएछ 1 by x 1 by x and हामीलाई अर्को के दिएछ भने g of x बराबर f inverse x and f inverse x। अनि फाइनली हामीलाई के सोधेको छ, एक्स बराबर what. Okay, हामीलाई तीनवटा एफएक्स को भ्यालु दिएछ, जी अफ एक्स दिएछ, g of x दिए, g of x बराबर एफ इन्भर्स एक्स दिएछ भने फाइनली एक्स को भ्यालु कति हुन्छ सो भनेछ। यस्तो खालको क्वेसन एउटा अगाडिको भिडियोमा पनि मैले गरिसकेको छु, त्यसैले तपाईहरुलाई यो क्वेसन एकदमै सजिलो लाग्नेछ। एफ अफ एक्स दिएछ, जी अफ एक्स दिएछ। अब हेरौँ त, हामीले यसका लागि मेन भने चाहिँ यो कम्पोजिट फंक्सन हेर्ने। कम्पोजिट फंक्सनमा g of x g f of x त हामी एफ एक्स र जी एक्सबाट निकालिहाल्छौँ, अनि एफ इन्भर्स एक्स चाहिँ हामीले निकाल्नु पर्यो। ओके, सो सुरुमा हामीले f inverse x for f inverse x। Okay, हामीसँग के छ भन्दाखेरि एफ एक्स बराबर x minus 2 by 2x plus 1 छ। यसलाई हामी वाइ लेख्छौँ, x minus 2 2x plus 1। अब हेरौँ त, इन्भर्सका लागि हामी के गर्छौँ भने एलिमेन्टहरू इन्टरचेन्ज गर्छौँ। Interchanging position of x and y, x and y को पोजिसन चेन्ज गरौँ। y को ठाउँमा x राखौँ, x को ठाउँमा हामी y राखौँ, y minus 2 2y plus 1। ल, यसलाई हामी सोल्भ गरेर के गरौँ भन्दाखेरि y को भ्यालु निकालौँ, त्यो नै हाम्रो f inverse x हुने हो। मेरो ठाउँ नभए हुनाले तपाईहरुको यसलाई मैले माथि लगेँ। x equals हाम्रो छ, x equals के छ भन्दाखेरि x equals y minus 2 by y minus 2 by 2y plus 1, 2y plus 1। Okay, यो क्रस x y को भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने छ हैन। y को भ्यालु फाइन्ड आउट गर्नुपर्ने हुनाले अब हामी के गर्छौँ भने y को भ्यालु निकाल्छौँ। ओके, y को भ्यालु निकाल्दाखेरि अब हामीले नर्मली मल्टिप्लाई गरौँ, 2xy plus x बराबर y minus 2, y वाईलाई एकतिर ल्याउँ, 2xy minus y बराबर minus x minus x minus 2। यो हामीले y common लियो, यसलाई मैले यता लेखेँ। ओके, y common लिएँ, y common लिँदाखेरि 2x minus 1 बराबर माइनस x minus 2, यो भनेको y बराबर minus x minus 2 2x minus 1। Finally हाम्रो f inverse x भनेको यो भनेको त f inverse x हो। f inverse x भनेको minus x minus 2 2x minus 1 आयो। ओके, प्रोसेस यही अनुसार हो। यसरी हामीले x को y को ठाउँमा x राख्यौँ, x को ठाउँमा y राख्यौँ। यसलाई सोल्भ गर्दाखेरि y को भ्यालु जति आयो त्यो नै हाम्रो f inverse x हो। अब हामीलाई चाहिने भनेको एउटा gx हो, अनि हाम्रो कन्डिसन छँदैछ। यो कन्डिसनलाई चाहिँ हामी एप्लाई गरेर हैन x को भ्यालु निकाल्नतिर जान्छौँ। ओके, एफ अफ एक्स हामीलाई g of x कति छ भन्दाखेरि g of x यसमा चाहिँ मेटियो, g of x हाम्रो छ, g of x 1 by x छ। g of f यो त एफ इन्भर्स एक्स भयो, g of x भनेको 1 बाई एक्स छ। ओके, ल अब हेरौँ त g of x भनेको हाम्रो g of x भनेको के हो भन्दाखेरि जी एफ अफ एक्स हो, जी एफ अफ एक्स हो, एफ अफ। अनि एफ इन्भर्स एक्स भनेको हाम्रो माइनस एक्स माइनस 2 अनि 2x minus 1। अनि G f of x, f of x भनेको हाम्रो फङ्सन क्वेसनमा थियो x minus 2 2x plus 1, x minus 2 x minus 2 x minus 2 2x plus 1, x minus 2 2x plus 1। Okay, यता छ हाम्रो minus x minus 2, 2x minus 1। Okay, g of x हाम्रो कसरी डिफाइन छ? 1 बाई एक्स। यो भने चाहिँ 1 बाई एक्स हो। 1 बाई एक्स भनेपछि 1 बाई एक्स भनेपछि त हाम्रो के हुने भयो? X minus 2, x minus 2 तल जाने भयो, 2x plus 1 हाम्रो के हुने भयो? माथि आउँछ। ओके, 2x plus 1 माथि आउँछ। अनि यहाँ चाहिँ हामी कमन लिन सक्छौँ, माइनस कमन लिएर x plus 2, 2x minus 1। Okay, अब यसलाई सोल्भ गऱ्यौँ भने सोल्भ गर्दाखेरि हाम्रो के हुन्छ? एक्सको भ्यालु क्लियरली आउँछ। यसलाई सोल्भ गऱ्यौँ भने after solving this equation we will get the value of x. Okay, अब तपाईँहरूलाई गाह्रो लाग्छ भने म यो सोल्भ पनि गरिदिन्छु। यसलाई यो उल्टिएर माथि गएर त 2x plus 1 upon, यहाँबाट माथि लगेँ मैले यता, 2x plus 1 upon x minus 2, similarly minus बराबर माइनस एक्स प्लस 2 अनि त्यसपछि 2x minus 1, 2x minus 1। अब हेर त यो दुईवटा क्रस मल्टिप्लिकेसन गरौँ, 2x plus 1, 2x minus 1, यो हाम्रो हुन्छ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्छ। ओके, त्यसै गरिकन हामीले यो हेरौँ त a plus b a minus b, a plus b a minus b गऱ्यौँ भने माइनस छँदैछ, a square minus b square, यो हाम्रो सूत्र यहाँनिर हाम्रो बराबर छ। अनि यो हुन्छ 16 x square minus y minus x square plus 4। Finally अब हेरौँ त 16 x square plus x square 4 plus 1 17 x square बराबर 5 आउँछ। अब यसलाई हामीले के गर्छौँ, 17 या भनेको एक्स स्क्वायर भनेको एक्स स्क्वायर भनेको 5 बाई 17 गर्छौँ। 17 गरेर अनि हामी फाइनल्ली एक्सको भ्यालु क्यालकुलेसन गर्न सक्छौँ इजिली। ओके, यसै गरिकन अब म अर्को एउटा नेक्स्ट क्वेसन लिन्छु, अलिकति फरक टाइपको। ओके, अलिकति फरक टाइपको क्वेसन छ। If FX बराबर जी अफ if GX बराबर 2x, GX बराबर 2x छ। अनि त्यसै गरिकन फग एक्स बराबर 6x minus 21, 6x minus 2, 6x minus 2। अनि हामीलाई के भनेको छ, फाइन्ड एफ अफ एक्स भनेको छ, फाइन्ड एफ अफ एक्स भनेको छ। ल अब यसलाई हामी ढिला नगरिकन सोल्भ गर्छौँ। हामीलाई के के दिएछ भन्दाखेरि सोलुसनमा फग एक्स दिएछ 6x minus 2, अनि अर्को हामीलाई दिएछ जी अफ एक्स 2x दिएछ, अनि हामीलाई एफ अफ एक्स सोधे हो। त्यसैले अब हामी सुरु यहाँबाट गरौँ। एफ फग एक्स भनेको f of gx, f of gx हो 6x minus 2। यहाँबाट मैले सुरु गरेँ। यहाँबाट सुरु गर्दाखेरि यो f of gx 6x minus 2, f of अब जिएक्स हेरौँ त, जिएक्स भनेको हाम्रो 2x छ, 2x छ, 2x छ भने 6x minus 2। अब के गरौँ भने हेर त एफ अफ एक्स आइदिए त हामीलाई सजिलो हुन्थ्यो, मानै त्यही निकाल्नु पर्ने थियो। 2x आयो, 2x आइसकेपछि लेट 2x बराबर ए, this implies x बराबर ए बाई 2। हामीले यो चेन्ज गरौँ, एफ अफ एक्स भने एफ अफ, अनि हाम्रो के हुने भयो हेरौँ त, यो एफ अफ 2x को ठाउँमा ए आयो, अनि 6 इन्टु एक्सको ठाउँमा हाम्रो ए बाई 2 माइनस 2, यो भनेको हाम्रो फाइनल्ली एफ अफ ए भनेको 3a minus 2। Okay, यस्तो खालको आउँदाखेरि जस्तो एफ अफ एक्स ठ्याक्कै आइदिएन, ठ्याक्कै आइदिए त हाम्रो काम पुरा हुन्थ्यो, ठ्याक्कै नआया हुनाले हामीले के गर्यौँ, 2x को ठाउँमा केही मान्ने भेरिएबल जे मान्नुहुन्छ, एक्स बाहेक अरू जे माने पनि हुन्छ, ए माने हामीले। ए मान्दाखेरि अब हेरौँ त 2x बराबर ए भयो भने एक्स बराबर त हाम्रो ए बाई 2 हो, त्यसैले 2x को ठाउँमा हामीले ए राख्यौँ, एक्सको ठाउँमा हामीले ए बाई 2 राख्यौँ, 3 6 र 2 क्यान्सल भयो, 3 बच्यो। त्यसपछि अब हेरौँ त हामीले फाइनल्ली के गर्नु पाउँछौँ भन्दाखेरि होइन, यहाँ चाहिँ हामीले कुनै क्वेसनमा एक ठाउँमा चाहिँ कुनै एउटा बराबर केही भ्यालु राख्यौँ भने अर्को ठाउँमा पनि त्यो बराबर राख्न पाउँछौँ। जस्तो ए को ठाउँमा एक्स राख्यौँ भने यतातिर पनि हामी ए को ठाउँमा एक्स राख्न पाउँछौँ। फाइनल्ली हाम्रो एफ अफ एक्स भने कति रहेछ भन्दाखेरि, एफ अफ एक्स भनेको कति रहेछ भन्दाखेरि 3x minus 2 रहेछ। फाइनल्ली एफ अफ एक्स भनेको पनि हामी यसरी हामीलाई एउटा दुईवटा इक्वेसन दिँदाखेरि यसरी सोल्भ गर्छ। ओके, यति भन्दै मैले चाहिँ यो भिडियो यहीँ चाहिँ इन्ड गरेँ। Okay, thank you.